गरेर जिटिएमा 360 करोड होइन, हामीलाई जिटिए रद्द गरेर नयाँ व्यवस्था, संवैधानिक व्यवस्था चाँडोभन्दा चाँडो लागू हुनुपर्छ भन्ने माग हो। हिजो मात्रै 30 करोड रुपियाँ कसरी पेमेन्ट पायो, जबकि ऊ त एउटा ब्ल्याकलिस्ट हुनुपर्ने। 30 करोड रुपियाँ हिजो उसले जिटिएबाट प्राप्त गरेको छ। यो कुरोहरू जाँच हुनुपर्छ। शुभेन्दु अधिकारीज्यूले भन्नुभयो, मन टिभीमा आएर पनि भन्नुभयो उहाँको भाषणमा कि तपाईँहरूलाई जिटिएमा घोटाला भएको मानिसहरूलाई पक्रिनु कि नपक्रिनु भन्दाखेरि जनताले सबले पक्रिनुपर्छ भनेर उहाँलाई भनेको हो। तर आजसम्म किन पकडा परेको छैन, आजसम्म जाँच किन भएको छैन, यसको तथ्य खोलाएको हुनुपर्छ। जी नमस्कार, सम्पूर्ण यो च्यानल हेरेर बस्नुभएकोलाई। र विशेष आज हामीले बजारमा जिटिएमा भएको घोटालाको विषय लिएर एउटा पोस्टरिङ गऱ्यौँ। अनि साथसाथै आज हाम्रो डेपुटेसन एसडिओलाई चढाउने कार्यक्रम थियो, तर आज आफ्टरनुन हलिडे भएकोले गर्दा आज हामीले त्यो कार्यक्रम गर्न सकेनौँ र भोलि यसलाई गर्नेछौँ। र विशेष गरेर जिटिएमा 360 करोड होइन, हामीलाई जिटिए रद्द गरेर नयाँ व्यवस्था, संवैधानिक व्यवस्था चाँडोभन्दा चाँडो लागू हुनुपर्छ भन्ने माग हो। अनि साथसाथै जिटिएमा यो हर घर जल योजनाहरू, अमृतको योजनाहरूमा, हर घर जलको योजनामा तपाईँको 2800 करोड रुपियाँ, अनि अमृतको 1200 करोड रुपियाँ, अनि डिजास्टर म्यानेजमेन्टको एसडिआरएफको फन्ड 500 करोड रुपियाँ, अनि आरआइडिएफ पिएमजेएसआरवाईको करोडौँ करोड रुपियाँको घोटाला भएको छ। यो घोटालाको जाँच चाँडोभन्दा चाँडो हुनुपर्ने र आजसम्म किन जाँच भएको छैन, यसको विषयमा हामी यो विरोध प्रदर्शन गरेर पोस्टर टाँगेको हो। यो चाँडोभन्दा चाँडो जाँच भएर दोषीहरूलाई कारवाही भएको हुनुपर्ने हो। दोषीहरू आज बिहान त बिहार बार हुनुपर्ने हो। र बङ्गालको आदरणीय मुख्यमन्त्री श्रीमान शुभेन्दु अधिकारीज्यूले पनि घोषणा गर्नुभएको थियो कि दुईजना कन्ट्र्याक्टरलाई चाहिँ हामीले ब्ल्याकलिस्ट गरेको छौँ भनेर। तर त्यो दुईजना कन्ट्र्याक्टर जो अमृत र हरजल योजनाको अनि एसडिआर जिटिएका अधिकारीहरूले उनीहरूलाई सेफ साइड गरिरहेको छ। अनि दिपेश राठोर जो एउटा यो घोटालामा संलग्न भएको कन्ट्र्याक्टर हो, उसले हिजो मात्रै 30 करोड रुपियाँ कसरी पेमेन्ट पायो, जबकि ऊ त एउटा ब्ल्याकलिस्ट हुनुपर्ने। 30 करोड रुपियाँ हिजो उसले जिटिएबाट प्राप्त गरेको छ। यो कुरोहरू जाँच हुनुपर्छ र यो कुरोलाई जाँच भएन भने अनि सिबिआई इडी लाग्छ भनेर त पहिल्यै घोषणा गरेको हो बङ्गाल सरकारले। शुभेन्दु अधिकारीज्यूले भन्नुभयो, मन टिभीमा आएर पनि भन्नुभयो उहाँको भाषणमा कि तपाईँहरूलाई जिटिएमा घोटाला भएको मानिसहरूलाई पक्रिनु कि नपक्रिनु भन्दाखेरि जनताले सबले पक्रिनुपर्छ भनेर उहाँलाई भनेको हो। तर आजसम्म किन पकडा परेको छैन, आजसम्म जाँच किन भएको छैन, यसको तथ्य खोलाएको हुनुपर्छ जिटिएका अधिकारीहरूले। अनि म त माग गर्छु कि हाम्रा आदरणीय एमपी भाइ राजु विष्टज्यू, हाम्रो भाइ एमएलएहरू भाइहरू, हाम्रो सोनाम लामाज्यू भाइ, अनि भाइ नमनज्यू, भाइ भरतज्यू, उहाँहरूले पनि यो सबै कुरोहरूलाई खोजी तलास गरेको हुनुपर्छ। किनभने यो जनतामा आएको पैसा हो, जनताको लागि आएको कुरो हो, यो जनताले ट्याक्स तिरेको पैसा हो। र यसरी घोटाला हुँदाखेरि चाहिँ उहाँहरू त अब औदामा रहेका व्यक्तिहरू हुन् र उहाँहरूले यो कुरालाई पनि माने खुलासा गरिदिनुपर्छ। अनि खोजेर जति पनि यो घोटाला गर्नेहरूलाई बिहाइन्ड the bar जेलमा हालेको हुनुपर्छ भन्ने हाम्रो माग छ। र यही विषय लिएर हामीले भोलि डेपुटेसन दिन्छौँ खरसाङ एसडिओलाई, अनि कपी टु गर्छौँ हामी डिएमलाई। डिएमले पनि यो कुरोलाई जाँच गरेको हुनुपर्छ। अनि प्रिन्सिपल सेक्रेटरी, विशेष गरी जिटिएको प्रिन्सिपल सेक्रेटरीलाई पनि हामी यो कुरो जनाएको हुन्छौँ, उहाँहरूलाई पनि कपी टु गरेको हुन्छौँ। र उहाँले एउटा राम्रो कम एउटा जाँच गर्ने, डिएमले एउटा राम्रो जाँच गर्ने, सिबिआई इडी लगाएर यो जाँच भएर यो छर्लङ्ग भएको हामी माग गर्छौँ। र गोर्खा जनमुक्ति मोर्चाको तर्फबाट आज महकुमा समितिको तर्फबाट हामीले यो कार्यक्रम गरेको हो र भोलि पनि हाम्रो एउटा कार्यक्रम रहनेछ। र यसरी नै जति पनि घोटाला भएको कुरोहरू हामी खुलासा खोजेर निकालेर त्यसको तहसम्म पुग्नेछौँ भन्ने बाचा हामी गर्छौँ। धन्यवाद।